यहाँ चाहिँ छ पुलाउ राइस, यहाँ चाहिँ गुन्द्रुकको अचार, अनि यहाँ चाहिँ सुँगुरको खुट्टाको ग्रेभी, अनि यहाँ चाहिँ छेउमा छ कोक, अनि यहाँ चाहिँ लेमन पनि, यहाँ साइड साइडमा हाम्रो थालहरू पनि रेडी छ। यहाँ चाहिँ आजको हाम्रो मुकबाङ गर्ने साथीहरू चाहिँ। अनि आज चाहिँ साथीहरू हामी चाहिँ न्यु इयर मनाउन, खास न्यु इयर चाहिँ हिजो हो, तर आज चाहिँ हामी आज आएको छौँ। यो ठाउँ चाहिँ इन्सपिरेसन लेक, यो ठाउँको नाउँ चाहिँ। ठाउँ चाहिँ यति राम्रो छ साथीहरू, यता हेर्नुहोस् त सबैजना खाना लिएर यसरी आएको छ। हजुर, यहाँ चाहिँ मेरो छोरा,
हालेँ मैले।
यहाँ चाहिँ सूचनाले बङ्गुरको खुट्टाको झोल हाल्दैछ।
त्यो सूचना
दिदी हाल्नु त प्लिज, मलाई त आएन है, म त कहाँ घोप्टाउँछ भन्ने पिर पऱ्यो ल।
फेरि मैले नि डाँडो ल्याउनु नल्याएको।
त दुईजनाले नल्याएछ। एकछिन पर्खे।
ए यहाँ चाहिँ हाम्रो आजको मुकबाङको खाना हाल्दैछ है साथीहरू। यो चाहिँ हो त्यहाँ अब छैन के सुँगुरको खुट्टाको हड्डी, सुँगुरको खुट्टाको हड्डी हो, सुँगुरको
यहाँ पुगेको छैन है हड्डी, यहाँ हड्डी छैन है।
के मजाले गलाउँछ दिदीले।
खुट्टा भनेको त।
सिटाउन गर है, सिटाउन गर दिदी।
ए आजको कुकमेन चाहिँ यहाँ
अबे एकछिन है, ऊ छुट्यो।
सुँगुरको खुट्टा पकाउने कुकमेन है आज यो। ए यो रे हो, ऊ चाहिँ
ल यो अझै एउटा हड्डी हालिदिनु।
उहाँजीले बनाउनु भएको सुँगुरको खुट्टाको
एकदम दामी होइन।
सँग बनाउँछ
ग्रेभी चाहिँ।
अब हेरौँ है खाएर कस्तो छ।
जरि पिरो छ। ऊ त त्यो बोसो देखेर नि त्यो बोसान भन्छ, त्यही जेनाको छोरी जस्तो गर्छ।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी न्यु इयर मनाउनलाई यता बाहिर पार्कमा आएको छौँ।
बाहिर आएका छौँ।
अनि आज चाहिँ हाम्रो खाना चाहिँ हामीले घरबाटै लिएर आएको छौँ। अनि हाम्रो खाना चाहिँ आज पुलाउ राइस, अनि यो सुँगुरको खुट्टाको
चाल है, अलिक यसो गरेर देखाउनु।
अच्छा,
ग्रेभी, अनि यहाँ चाहिँ गुन्द्रुकको अचार। आजको हाम्रो मुकबाङ है साथीहरू।
आज हाम्रो नि यहाँ दह्रो हुन्छ।
हाते
कहाँबाट सुरु गर्ने हो?
कहाँबाट एकैचोटि
ए जताबाट मन लाग्छ। यहाँ छेउछेउमा चाहिँ बच्चाहरू पनि छ साथीहरू, हल्ला अलि नोइजी आउँछ होला, माइन्ड नगर्नु होला।
ल खाऊ है।
ह्याप्पी न्यु इयर सबैजनालाई।
सबैजनालाई। अब चाहिँ हामी सुरु गरेँ साथीहरू।
गुन्द्रुकको अचार
हजुर
टक्क भएछ है।
सानो जाउँ न, ल मान्छेको र दिदीको के के टोय छ मिलेर खेला सानो।
बस बाई। हामी चाहिँ यसरी हातैले खानालाई साथीहरू। अब हजुर
आमामा
कस्तो लाग्यो त्यहाँ?
खतरा छ दिदीको चाहिँ त छैन,
आज त पुलाउले पुग्ला जस्तो छैन हौ।
है
त्यो चङ्क भयो भनेपछि त आफै घरमा खुट्टा बनाउँदै बनाउँदै हो।
म त बजाउँदैन हौ।
अब पछाडि ट्रेन हिँड्दैछ साथीहरू, हल्ला अलिक नोइजी आउँछ
के मिठो भएको
कहाँ बस्यो?
बोसो त झन् यस्तो मजाले पाकेको छ गाइस। बोसो
हो।
मजाले पाएछ।
हावा पनि मजाले छिरछिर आउँदैछ।
यो छाला खानु मजा आउँछ कि खुट्टाको चाहिँ। अचार छाला त प्लुत प्लुत।
गुन्द्रुकको अचार मेरो फेभरेट हो फेरि गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार अब झन् खुलाइहाल्यो त हौ खाना पनि।
गेडागुडीहरू के के हालेको छ बिबिक्यू मासु आउँछ नि हौ। यो तरकारीसँग त साह्रै ठिक हुन्छ। यो हड्डी मैले छानेर मलाई हालेको हेर्नु। आफै हात धुन्छ कहाँ जाने, हात धुने पो फेरि पऱ्यो त अहिले त।
खोलामा गएर
बिहान उठेर कफी मात्रै खाएर आएको, ठ्याक्क भात खाने बेला भएछ, भोक पनि एकदम लागिरहेको क्या, दामी भयो साथी।
विकास विकास टोक्नै पनि भ्याएन।
राम्रो
पिरो खाइहाल्यो।
होइन, यो पनि पिरो छ, गुन्द्रुक पनि पिरो पिरो छ क्या। खुर्सानी चाहिँ टोक्नु भ्याएको
दिदीको पनि पिरो ठिक छ।
साह्रै पनि नलागेको
मैले एक दिन साह्रै पिरो बनाइदिएर
खुर्सानी।
कस्तो हातले पनि टक्क छुट्याउन मिल्ने भएछ हौ। बल लिएर आऊ भन्न सर्दैन भाइलाई, बल लिएर आऊ।
भोक लागिरहेको थियो, दामी भयो। मैले त कफी मात्रै खाएर आएको थिएँ, मैले के खानु।
म त झन् केही नै होइन,
म पानी चाहिँ खाएर आयो। बेबी यता
खुर्सानी
खानु पनि भ्याएको भएको।
औ डटी भयो मान्छेलाई अराउनु अराउनु
मान्छे यहाँलाई वेट सिकिन्छ बेबी, यहाँ।
हालिदिउँ।
घाँटीमा अड्के जस्तो भयो। ल भयो भयो, तिमीहरूलाई नि हाल
छ अर्को भाँडामा पनि ग्रेभी दिदी दिएँ मैले।
छ।
ग्रेभी मात्र छ, मासु छैन।
ए यो तातो रहेछ।
कस्तो तातो हो कि मैले त्यही भनेको। फेरि अर्को भाँडाको ग्रेभी तपाईँलाई हालिदिउँ। त्यो भात पनि सकाइहाल्नु दिदी। मैले यो ग्रेभी तपाईँले झार्नु त मलाई हुन्छ। सबै हो। अब यति त छ
ल ससेज पनि छ त एउटा हो।
खानु म त
कसले याङ मङ खाने
यति मासु पाक्दैन, को खान्छ त।
केले हाल्ने होला भाइ?
ए हातले बोल न।
होइन हातले हाल
समाइदिनु
ए
न।
मलाई त।
भयो भयो भयो। ल
थोरै दिदी, भयो भयो भयो, धेरै हुन्छ। सबसे ठुलो हड्डी त मलाई परेछ, यस्तो मनपर्छ यो थाला।
तिमीले अघि चाहिँ हड्डीमा आँखा लगाएको त नि। हामीहरू चाहिँ कहिलेकाहीँ बाहिर आउँदाखेरि साथी मिलेर होइन, दामी भयो।
दामी
भोक लगाइराख्दा चाहिँ है।
ठ्याक्कै टाइम भएछ कि है।
दिदी साइकललाई कति भन्छ होला? यिनीहरूलाई साइकल एउटा पनि लिनु पाए नि हुन्छ है।
हजुर
हिँडाउनु भन्दा एउटा साइकल लिएर चलाऊँ न। पाए त हो नि है, नपाए त बङ्गुर मासु बिना त मरिहाल्छु नि।
मलाई त कोही छैन, ठिक्क भएको मलाई।
एकदम बेस हुन्छ होला मान्छे थाहा
यो सर्बिन डोली आन्टीको यता
क्यामेरा धर्यो होइन, आँखा नदेख्ने टोलीमै परेछ क्या तिमीहरू त। ल लैजान्दिनँ है।
नानीहरूले त नबोल चुप्लाई भन्यो भने त्यसरी हल्ला गर्छ भाइ।
हो नि।
आइलो त्यो बाबु यसो गर्ने होइन,
खान सकेको हामीले
पेट पनि टक्क मजाको भयो है।
दामी भएको छ नि त्यो त।
भिडियो त यताको हल्ला उताको हल्ला गर्दा त
यस्तो भात खाएर नि चटपटै खाने भनेर चटपटै सामान बोकिराखेको छ। कुन पेटमा खाने हो थाहा छैन, तर खाने हो।
खाइहाल नि।
खाना चाहिँ नसुने हो।
अर्को पेट कसैको छ भने सापट्टि लिएर भयो नि खाने हो। खुट्टाको चाहिँ हड्डीभित्र कस्तो रस पस्छ चुसिरहनु मन लाग्छ मलाई।
यति नबोल भनेको झन् मम्मी कि मम्मी भनेर केही छैन हौ।
गाह्रो छ नि हौ नानीहरूको आमा हुन, अझ एउटा एउटा भए त हुन्थ्यो नि, हाम्रो त दुई दुईवटा, एउटालाई कराउँदा अर्को, अर्कोलाई कराउँदा अर्को।
यहाँको मम्मी सक्यो?
पेट मर्केर मान्छे भत्केर हुन्छ।
को
अस्ति हामी मङ्किरमा कति बजाइन खाएन हुन्छ। यत्रो बङ्गुर मासु खायो, अब यसले के काट्छ होला भनेर काटे नि काट, नकाटे नि नकाट,
के
यस्तो कागती हो नि, यस्तो गर्ने
त्यत्रो बजाइ त हाल्यो नि।
तर बङ्गुरको मासु खाएर लास्टमा कागज चिसो चाहिँ मजा आउँदो रहेछ।
मजा आउँछ।
ल है साथीहरू, हामीले चाहिँ खाएर पनि सकेँ। यहाँ चाहिँ हड्डी मात्रै बाँकी छ। हामीले चाहिँ खाना एकदमै इन्जोय गरेँ है। तर बच्चाहरूले नि यता छेउछेउमा ड्याङ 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 बोलाएको बोलाइ गरेर अलिक बढी अझै बढी इन्जोय गर्न पाएन। आजको हाम्रो मुकबाङ चाहिँ यति नै। हामीले चाहिँ न्यु इयर चाहिँ यसरी मनायौँ, साथीभाइ मिलेर खानाहरू बनाएर घरबाटै आफ्नै नेपाली पाराको खाना बनाएर ल्याएर पिरो मासु भात खान त आनन्दै आयो।
मजा आयो तर हावा चल्यो है। दिदी आजकल बङ्गुर धेरै नखाने मान्छे नि बङ्गुर खाने भयो खुट्टा चाहिँ।
ल है, ल आजको हाम्रो मुकबाङ चाहिँ यति नै।
ल happy new year guys.
happy new year.
Happy new year guys.
हजुरहरूको न्यु इयर चाहिँ कस्तो भयो होला? हामीले चाहिँ यसरी मनायौँ, हजुरले चाहिँ कसरी मनाउनु भयो त्यो पनि भन्नु होला। यति भन्दै आजलाई बिदा हुन्छु र हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद।
Bye bye,
च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरेर साथ दिनु होला भन्दै आजलाई बिदा हुन्छु।
धन्यवाद गरिदिनु होला।
फेरि अर्को मुकबाङमा भेटौँ ल।
Bye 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 bye.
Bye bye.